तुम ही मेरे नैया, तुम ही हो खेवैया, तुम ही मेरे नैया, तुम ही हो खेवैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया। डूब रहा हूँ देखो जग के रचैया, डूब रहा हूँ देखो जग के रचैया, संभालो कन्हैया, संभालो कन्हैया। तुम ही मेरे नैया, तुम ही हो खेवैया, तुम ही मेरे नैया, तुम ही हो खेवैया, संभालो कन्हैया, संभालो कन्हैया। डूब रहा हूँ देखो जग के रचैया, डूब रहा हूँ देखो जग के रचैया, संभालो कन्हैया, संभालो कन्हैया। क्या मैं बताऊं, क्या मैं दिखाऊं, आंखों का नीर कैसे छुपाऊं। क्या मैं बताऊं कान्हा, क्या मैं दिखाऊं, आंखों का नीर कान्हा कैसे छुपाऊं। दुख की चली रे कान्हा कैसी पुरवैया, दुख की चली रे कान्हा कैसी पुरवैया, संभालो कन्हैया, संभालो कन्हैया। तुम ही मेरे नैया, तुम ही हो खेवैया, तुम ही मेरे नैया, तुम ही हो खेवैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया। राधे। घिर गए आज देखो बादल काले, टूट रही है सांसें ओ मुरली वाले। घिर गए आज देखो बादल काले, टूट रही है सांसें ओ मुरली वाले। कल क्या करोगे आके बंसी बजैया, कल क्या कर लोगे आके बंसी बजैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया, संभालो कन्हैया। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण कृष्ण राधे। श्री राधा रमण भगवान को, श्री सद्गुरुदेव भगवान को जय। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत भगवान को जय। श्रीमद्भागवत एकादश स्कन्ध अध्याय 6 19औं श्लोक। बिभ्यस्तवामृत कथोदवहा स्त्रीलोक्या पादावनेज सरित समला निहन्तुम आनुश्रवं श्रुतिभिरङ्घ्रि जमङ्गसङ्गैस्तीर्थद्वयं शुचिसदस्त उपस्पृशन्ति। हे प्रभु, बिभ्य समर्थ छन्। के गर्न समर्थ छन् भने प्रभुले दुई प्रकारका गङ्गाहरू, एउटा कथा गङ्गा, एउटा भागीरथी गङ्गा, स्नान गर्ने गङ्गा, पान गर्ने गङ्गा, एउटा श्रवण पान गर्ने कर्णपुटबाट भगवानका लीला अमृत र एउटा जल, यस्ता गङ्गा बगाइदिनु भएको छ। हजुरका छन्, हजुरकै कृपाबाट भन्नुहुन्छ। देवताहरूले प्रार्थना गर्नुहुन्छ, हे प्रभु, तिनीहरूले आत्मकल्याण गर्न, पाप पखाल्नको लागि जीवका तिनै लोकका, जीवका मात्र तिनै लोकको ताप पाप पखाल्नको लागि समर्थ छन्। तब अमृत कथोदवहा, हजुरका कथामृत रूपी जल बगाउने, पादावने जसरित, एउटा चाहिँ पादबाट उत्पत्ति भएको चरण प्रक्षालित भएर आएको जल गङ्गाको रूपमा, एउटा कथामृत रूपी अमृत, कथामृत भन्छौँ हामी त्यसलाई, त्यो पनि त तरल पदार्थ हो, पान गर्ने हो कर्णपुटबाट, ज्ञान अमृत, कर्णलाई दुना बनाएर भन्छ नि, कर्णपुटबाट श्रवण गर्ने, पान गर्ने भन्छन्।
ज्ञान अमृत।
कथा श्रवण भन्दैन, कथा पान गर्न जानुपर्छ। कहाँबाट पान गर्ने? कर्णपुट, कर्णलाई दुना बनाउने, त्यहाँबाट सट्ट पान गर्ने भन्छन्। र त्यसले के गर्छ? हाम्रा समस्त क्लेशहरू समाप्त पारिदिन्छ। र बुद्धिमान व्यक्तिहरू विवेकी शुचि सदह, विवेकी स्वधर्मनिष्ठ मानिसहरूले उपस्पृशन्ति सेवन गर्दछन्। के का लागि भन्दाखेरि समलानी हन्तुम, पापलाई नाश गर्न। एक त पापलाई नाश, पाप सकिन्छ अरे भन्ने मात्रै होइन नि, सुन्दा पनि कति आनन्द हुन्छ। र गर्मीमा जाउँ पौडी खेल्न, वैशाखमा स्नानको ठुलो महत्त्व छ। ए वैशाखमा स्नानको महत्त्व छँदैछ, तर शीतल पनि त हुन्छ नि। त्यस कारणले कथा सुन्दा आनन्द पनि भयो, आत्मकल्याण पनि भयो। जसरी गर्मीमा स्नान गर्दाखेरि शीतल पनि भयो र पावन, हामी पावन पनि बन्यौँ भन्ने भावना हुन्छ। त्यस कारणले भगवान्का दुईटा गङ्गा, एउटा कथारूपी गङ्गा, एउटा भागीरथी गङ्गा, दुईटैमा हामी आनन्द लिन्छौँ र कल्याण प्राप्त गर्छौँ। भक्तवत्सल भगवानको जय। यो हिजोको प्रसङ्ग थियो। अब आज बादरायणीरुवाच, शुकदेव स्वामीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, यस प्रकार ब्रह्मादिक देवी देवताहरू मिलेर द्वारकामा गएर भगवानलाई अब लीला स्मरण गरेर सक्नुभयो, धेरै लीलाहरू सक्नुभयो, भगवान खुद त जान सक्नुहुन्छ, हाम्रो ठुलो कर्तव्य हो गएर दर्शन गरौँ, निवेदन गरौँ भनेर आउनुभयो र यसरी पुकार गरिरहनु भएको छ, प्रार्थना स्तवन गरिरहनु भएको छ देवताहरूले। शुकदेव स्वामीले भन्नुभयो, इत्यभिष्टूय विबुधैः शेष शतधृतिर्हरिम् अभ्यभाषत गोविन्दं प्रणम्यम्बरमाश्रित। यस प्रकार शङ्करजी सहित ब्रह्माजीले र अरू देवताहरूको साथमा यसरी स्तुति गरिएका भगवान हुनुहुन्थ्यो र सबैले यसरी भगवान श्रीकृष्णलाई नमस्कार गरेर आकाशबाटै भन्नुभएछ, आकाशबाट प्रार्थना गर्नुभएको छ, आकाशमण्डलमा छाएर आकाशबाटै भन्नुभयो अरे। ब्रह्मोवाच, ब्रह्माजीले भन्नुभयो, के भन्नुभयो भगवानलाई सुनौ। यो हिजोसम्म हामीले सुनेका देवताहरूले भनेका। अब ब्रह्मोवाच भूमेर्भारावताराय पुरा विज्ञापितः प्रभो त्वमस्माभिरशेषात्मं तत् तथैवोपपादितम्। हे भगवान, अब भूको भारलाई हरण गर्नको लागि भूमेर भारावताराय, भूमे भारावताराय, भूमिको भारलाई हरण गर्नको लागि अस्माभि हामीहरूद्वारा त्वं विज्ञापितः, हामीले नै भनेका हौँ पहिले कि भूमा भार बढ्यो प्रभु, हजुरले कृपा गरेर आइदिनु होला भनेर हामीले नै निवेदन गरेका थियौँ हजुरलाई। हे सर्वात्मा प्रभु, त्यो सबै कुरा भने बमोजिम हजुरले पुरा गरिदिनु भयो, हामीहरू धन्य छौँ। पहिले यहाँ दुःख हुँदा देवताहरू नै गएका हुन् नि त पुकार गर्न, प्रभु हामीलाई गाह्रो भयो, हाम्रो बास असुरहरूले बास बस्न पनि दिएनन्, हामीलाई स्वर्ग पनि छिने, यता पृथ्वीलाई पनि भार बढेर पृथ्वी पनि रुँदैछिन् भनेर हामी नै आएका थियौँ प्रभु हजुरलाई निवेदन गर्न। हामीले विज्ञापन जानकारी गऱ्यौँ, निवेदन गऱ्यौँ र हजुरले पनि तत्तत् कार्यहरू पुरा गर्नुभयो भनेर ब्रह्माजीले भन्नुभयो। 21औँ श्लोकमा। 22औँ श्लोकमा के भन्नुहुन्छ? धर्मस्थापितः सत्सु सत्य सन्देशु वै त्वया कीर्तिश्च दिक्षु विक्षिप्ता सर्वलोकमलापहा। हजुरद्वारा सर्वलोक सबै लोकको मललाई समापन गरिदिनु भयो र सत्य प्रतिज्ञावाला सज्जनहरूलाई रक्षा गरिदिनु भयो। दुष्टहरूलाई उखाल, जसरी मकै गोड्न जाँदाखेरि झार उखाल्छौँ हामी, करेसाबारी गोड्न जाँदाखेरि विविध झारहरू उखालेर फ्याँक्छौँ, काम लाग्ने पनि पो हुन्छ नि त त्यहाँ, तैपनि करेसाबारीमा आएछ यसलाई निकालिदिउँ, पछि अन्त फ्याँकिदिइराखौँ, यसले डिस्टर्ब गर्यो हाम्रो यो तत्तत् फलफुललाई भनेर फ्याँकिदिउँछौँ। त्यस्तै दुष्टहरूलाई हजुरले विनाश गर्नुभयो र सज्जनहरूलाई राखिदिनु भएको छ, धर्मको स्थापना गर्नुभयो, दिशा दिशामा सारा लोक पापलाई नाश गर्ने कीर्ति पनि फैलाउनु भयो। कीर्तिश्च दिक्षु विक्षिप्ता सर्वलोकमलापहा, सारा लोकको पापलाई समाप्त गर्ने कीर्ति पनि, त्यही कीर्ति आज हामीले सुन्दैछौँ। यसैलाई भन्छन् कीर्ति। कीर्तन भन्छौँ नि हामी, कीर्तन गाउँछौँ, भगवान्का कीर्तिले युक्त भएका पदहरू गाउँछौँ, त्यसलाई हामीले कीर्तन भन्छौँ, नाम सङ्कीर्तन भन्छौँ, नाम भगवानको नाम स्वरूपको गान गर्छौँ। त यस प्रकारले ब्रह्माजीले निवेदन गर्नुभयो, हामीहरू धन्य भयौँ प्रभु, हजुरले हामीले निवेदन गरेर बोलाएका थियौँ, आइदिनु भयो, कार्य सम्पन्न गरिदिनु भयो। अवतीर्य यदुर्वंशे बिभ्रद रूप मनोत्तमं कर्माण्युद्धाम वृत्तानि हिताय जगतो कृत्था। अनुत्तमं सर्वश्रेष्ठ रूपलाई, अनुत्तमं रूपम सर्वश्रेष्ठ रूपलाई बिभ्रत धारण गरेर हजुर यदुवंशमा आउनुभयो, अत्यन्तै दिव्य स्वरूप लिएर यदुवंशको कुलमा यदोवंशे अवतीर्य, यदुवंशमा अवतार लिएर जगत हिताय, जगतको हित गर्नको लागि उद्दाम वृत्तानि, उद्दाम वृत्तामी कर्माणी भनेको अत्यन्तै पराक्रमी कर्महरू गर्नुभयो। अकृथा भनेर फेरि प्रशंसा गर्नुभयो ब्रह्माजीले। यानि ते चरितानि स मनुष्याः साधवः कलौ शृण्वतः कीर्तयन्तश्च तरिष्यन्त्यञ्जसा तमः। हजुरले यी गरेका चरित्रहरू, हजुरको स्वरूपको दर्शन, चिन्तन, मनन, त्यसलाई सुन्दै गाउँदै रमाउँदै सज्जन मनुष्यहरूले अब यो आउन लागेको कलिकालमा सजिलै अज्ञानलाई पार गर्नेछन् भनेर ब्रह्माजीले भगवानको लीला गरेकोलाई धन्य धन्य भन्नुभयो र उहाँको स्वरूप, भगवानको स्वरूप, अवतारित स्वरूपलाई पनि धन्य मानेर हामीहरू धन्य छौँ। हामी मात्रै धन्य नभएका होइनौँ, सारा जगतमा शान्ति छाएको छ र अब कलिकालका जन्मिने मानिसहरूले पनि हजारौँ वर्षपछिसम्म पनि, लाखौँ वर्षपछिसम्म पनि यिनै कथाहरू सुनेर जीवन सुधार्छन्, मन रमाउँछन्, भगवानको यजन पूजन गर्न भगवान नै हुन् सर्वश्रेष्ठ भन्ने चिनाउनु भयो हजुरले।
यस प्रकारले भन्नुभयो। यदुवंशोऽवतीर्णस्य भवत पुरुषोत्तम शरणशतं शरच्छतं व्यतीयाय पञ्चविंशाधिकं प्रभो। यदुवंशेऽवतीर्णस्य, यदुवंशमा यदुकुलमा अवतीर्ण भएको भवत हजुरको यो पुरुषोत्तम रूप पुरुषश्रेष्ठ, हे हजुर पुरुषश्रेष्ठ हुनुहुन्छ, हजुर यदुकुलमा अवतीर्ण हुनुभएको। अब के भन्छन् त भन्दाखेरि अब 125 वर्ष बितिसक्यो भन्छन्। यत्रो कार्य सम्पन्न गर्नुभयो, अब हजुरको 125 वर्ष पनि बितिसक्यो भनेर सम्झाए क्या, प्रभुलाई सम्झाए। अब मान्यजनहरूलाई गुणीजनहरूलाई भन्नु त नहुने हो यस्तो कुरा त। पाहुना आउनुभयो हाम्रो घरमा एक हप्ताको लागि एउटा यज्ञ गर्न। अब एक हप्ता गुरुजनहरू आउनुभयो, अब एक हप्ता सकियो महाराज अब भनेर हामीले भनिरहनु त नपर्ने हो। ब्रह्माजी यहाँ बाठा भएर भनेछ, हे पुरुषश्रेष्ठ प्रभु, हजुर यदुकुलमा अवतीर्ण हुनुभएको पनि 125 वर्ष बितिसक्यो भने एकचोटि के भन्न खोज्या हुन् अब भगवान्, अब कहिले माथि जाने भन्न खोज्या जस्तो बुझ्यो नि त। नाधुना ते खिलाधार देव कार्य अवशेषितम कुलम च विप्रशापेन नष्टप्रायमभूदिदम्। हे सर्वाधार प्रभु, अखिलाधार, अखिलको आधार, सारा जगतको आधार हो हजुर। अधुना अहिले यहाँ बसेर गर्नुपर्ने देव कार्य पनि केही बाँकी छैन, काम पनि छैन। अब हजुर आएको 125 वर्ष भइसक्यो, काम पनि छैन, कहिले जाने भने यस्तो गरे। अब यो यदुकुल पनि ब्राह्मणहरूको शापले नष्ट भइसक्यो, आपसमा लडाइँ गरेर सकिसके,
सापले सके।
साप भएर त्यो सक्यो, भार हरण गर्नु पनि भगवान्ले। यसरी भगवान्लाई कतै बिर्सिनु भयो कि आफ्नो धरती मातामा यहाँ आएर चाहिँ एकदम आनन्दले अब बस्नुहुन्छ कि सधैँभरि भनेर सम्झाएको हो कि के हो, कुरो बुझिएन यहाँ। यसरी सम्झाउनु भयो ब्रह्माजीले। ततः स्वधाम परमं विश्वस्य यदि मन्यसे, तब अब हामीले बोलायौँ, हजुर अब आफ्नै धाममा गइबक्स्यो, जाऊ नि भनेको रहेछ। अब के भन्छन्, सलोकान लोकपालान्नः पाहि वैकुण्ठ किङ्करा। अब माथि गएर सारा लोकपालहरूसहित हामी लोकपालको रूपमा रहेका हामी ब्रह्मा आदि लोकपालहरू हुने, दिक्पाल लोकपाल भन्छौँ हामी। लोकपाल त हुने सत्यलोकका पालन गर्ने को? ब्रह्माजी। ब्रह्मलोकका सत्यलोकका सत्य भन्ने लोकपालहरू हुन्। हामी लोकपालहरूलाई रक्षा गर्नुहोला माथि गएर, गोलोक वैकुण्ठमा गएर भनेर यसरी ब्रह्माजीले निवेदन गरेपछि भगवान्ले के भन्नुभयो, एउटा श्लोक श्रवण गरौँ हामी आज। श्री भगवानुवाच अवधारि तमे तन्मे यदार्थ विबुधेश्वर कृतं वा कार्यमखिलं भूमेर्भारोवतारितः। हे ब्रह्माजी, हे विबुधेश्वर भनेर ब्रह्माजीलाई सम्बोधन गर्नुभयो। विबुधेश्वर ब्रह्माजी, हजुरले जे भन्नुभयो यो सबै कुरा मैले विचार गरिसकेको छु भनिरहनु नपर्ने थियो। अघि हामीले शङ्का गरेको कुरा मिल्यो, मैले विचार गरिसकेको छु, हजुरहरूका सबै कार्यहरू मैले गरिसकेँ, हजुरहरूका कार्यहरू, किनभने उनीहरूले निवेदन गरेका थिए नि त, महाराज हामीलाई अप्ठ्यारो भयो, पृथ्वीलाई अप्ठ्यारो भयो, देवताहरू अहिले ढुङ्गाको चेपमा लुकेका छन्, असुर छिर्न नसक्ने ओडारमा लुकेका छन् देवताहरू। कोही काठमाडौँतिर गोकर्णेश्वरमा भाग रे भाग भएर यता आए, कोही हिमालयको कन्दरामा थिए, किन स्वर्गमा त दुष्टहरूले अधिपति जमाइहाले, स्वर्गको सिंहासनै छिनेर कंसले ल्याएको थियो।
पृथ्वीहरूको बिखमाले।
त्यस कारणले मैले तपाईँहरूको काम गरिसकेको छु। अब तपाईहरुलाई निश्चिन्त, भगवानको कामै होइन यो, आफै बिगार्छन् आफै दुःख पाउँछन् देवताहरू। अब अलिक दिन ऊ भएपछि देवताहरू फेरि उत्ताउलिन थाल्छन्, अनेक उत्ताउलिन्छन् अनि दुःख हुन्छ। अनि त्यो दैत्यहरूले अनि आक्रमण, राम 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 प्रभु हामीले सक्यौँ न, के भयो यस्तो भयो, आफै बिगार्छन्। अनि केटाकेटी जस्तै हुन् के देवता, केटाकेटीले उपद्रव गर्छन्, बाबा आमा भन्दै जान्छन्। अनि बाबा आमाले पनि गएर उनीहरूको गल्तीलाई माफ गरेर फेरि सुधार दिनुहुन्छ। एज अ सेम त्यही हो, अरू केही पनि होइन। अब यहाँ भन्नु केटाकेटी जस्तै हो, अनेक दुःख गरेका हामीले लीला सुन्छौँ नि त।
जाँदा जाँदा भोग्नु पर्यो।
अब दुर्वासालाई इन्द्रले उता कहाँ दर्शन गरेर आएको माला थियो, दुर्वासाजीले लक्ष्मीजीले लगाइदिनु भएको माला थियो। दुर्वासाले ओहो प्रणाम गरेछन् इन्द्रले, ऐरावत हात्तीमा चढेर आएका कतै जाँदै रहेछन्। अब ओहो भगवान्को प्रसाद त ऋषि पनि त ठुला हुन् नि त देवताभन्दा, अनि दिनुभएछ, ल इन्द्रजी यो प्रसाद माथिबाट आएको, म वैकुण्ठ गएको थिएँ प्रसाद भनेर। अनि दिँदाखेरि ए बुढा मान्छे तिमीले लगाएको म लाउँछु, म त राजा भन्ने आइगयो र तुरुन्तै निकालेर हात्तीलाई शिरमा राख्दैछन्। दुर्वासा अलिक पर पुगेर कस्तो देखिँदो रहेछ मैले दिएको मालाले हेरौँ बरु भनेर हेर्दा त हात्तीले त त्यो माला ल्याएर तल कुल्चिँदैछ, हात्तीलाई के थाहा। अनि श्राप दिनुभयो, श्रीहीन होइजा। दुर्वासाले भेटेको त हो। अब श्रीहीन होइजा भनेपछि ऋषिको श्राप तुरुन्तै लाग्यो। देवताहरू त तुच्छ हुने, साना हुने, उनीहरूले संयम त अपनाउनु पर्थ्यो, आफ्नो कुर्सी जोगाउनु पर्थ्यो, गलत नगरिकन संयम भएर भजन पूजन। अब अप्सरा लगेर अनेकौँ नाचेर बस्छन्, कीर्तन गाउनु के गर्नु, अनि नाच्छन् नाच्छन् नाच्छन्, अनि भत्ताभुङ्ग हुन्छ, अनि फेरि दुःख पाउँछन्। अनि प्रभु यसरी पुकारेका थिए, तिमीहरूको काम मैले सकिदिएको छु भनिदिनु भयो भगवान्ले पनि, मैले तिमीहरूको काम गरेँ, पृथ्वीको भार पनि हरण गरेँ भन्नुभयो। तदिदम यादव कुलम वीर्य शौर्य श्रियोद्धतम लोकम जिगृच्छद रुद्धम मे बेलयेव महाडव। पराक्रम बल र ऐश्वर्यको मदले लोकलाई नै नष्ट गर्न तम्सेको यो यदुकुल थियो, धेरै बढेर मैले किनाराको महासागरलाई रोके झैँ रोकिसकेको छु। किनाराले जसरी महासागरलाई रोकिदिन्छ नि, किनारभन्दा बाहिर अलि माथि अग्लो हुन्छ किनार, जसरी नदीको किनारले हामीलाई यता रोकेको छ, नभए बगाउँथ्यो होला। तराईतिर पनि त्यस्तै हुन्छ, नदीलाई किनाराहरूले ढाकेर छेकेर लगेको हुन्छ। त्यस्तै गरी मैले पनि यो सारा लोकलाई नै नष्ट गर्न तम्सेको यो यदुकुल छ, मैले रोकेको छु। अहिलेलाई साम्य भएको छ, लाखौँ वर्षसम्म साम्य भएको छ भनेर भगवान्ले ब्रह्माजीलाई बताउनु भएको। यिनी पावन प्रसङ्ग हामीले पनि श्रवण गऱ्यौँ। भोलि भोलि श्रवण गर्दै जाउँला, अगाडि बढ्दै जाउँला। एउटा श्लोक चाहिँ गाइहाल्छु ल म, 2 बजेकै छैन। यद्य संहृत्य दृप्तानां यदूनां विपुलं कुलं गन्तास्म्यनेन लोकोयमुद्वेलेन विनंक्षति। भगवानले भन्नुभयो, यदि मैले यद्य संहृत्य दृप्तानां, दृप्तानां भनेका यी घमण्डी भएकाहरूलाई यदि मैले सङ्घार नगरिकन नरोक्ने हो भने, म आफ्नो धाम गएँ भने, गन्तास्मि म माथि गएँ, यिनीहरूलाई व्यवस्था नमिलाई गएँ भने त मर्यादालाई उल्लङ्घन गरिसकेको थियो यो। यसले गर्दाखेरि सारा लोकलाई नै नष्ट हुन्थ्यो। अरू राम्रा मान्छेलाई पनि हामी त भगवान्का हौँ, भगवान्का सन्तान हौँ भनेर राम्रो उच्छृङ्खल भइसकेका थिए, सारालाई नष्ट गर्थे। त्यस कारणले ब्रह्माजी मैले व्यवस्था मिलाइसकेको छु। इदानीम नाश आरब्धः कुलस्य द्विजशापतः यास्यामि भवनं ब्रह्मन् नेतदन्ते तवानग। हे अनग, हे पापरहित ब्रह्माजी, तपाईँले के बुझ्नुभयो? अहिले ब्राह्मणको श्रापबाट यदुकुलको विनाश सुरु भइसकेको छ, भइरहेछ। तपाईँले देख्नुभयो, अघि भनिसक्नुभयो कि तपाईँले यदुकुलको पनि भार हरण गर्नुभयो, ब्राह्मणको श्राप परेर नष्ट भइसकेको छ। अत यो कुलको विनाश भइसकेपछि म वैकुण्ठ हुँदै हजुरहरूको लोककै बाटो भएर जाउँला भनिदिनु भयो। यो पोहोर हामीले सत्सङ्ग पनि गरेका थियौँ। यो प्रसङ्ग दोहोरियो। धन्य छ, एकावृत्ति भागवत भइसक्यो। अब ल्याउनुहोस्। र यस प्रकार म हजुरहरूको लोकलाई देवलोकमा झलक झुलुक दर्शन दिँदै म माथि आफ्नो धाम जाउँला है भनेर भन्नुभएको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ भगवानका वाणी जति। अब श्री शुकदेव उवाच, श्री शुक उवाच, भोलि शुकदेव स्वामीले राजा परीक्षितलाई यसो यसो भन्नुभयो भगवानले भनेर प्रसङ्ग अगाडि बढाउनुहुन्छ, त्यो हामी श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। गोपस्वामी गोकुलेन्द्र गोवर्धन वरप्रद नन्दादि गोकुलत्राता दाता दारिद्र्य भञ्जन श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवानले पाउनुहुन्छ, मलाई ढ्याउ आउँछ चिसो।
चिसो।
राधा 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 कृष्ण राधा राधा राधा, महाराज राधा कृष्ण राधा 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 कृष्ण।